यदि हामीले त्यो फुटपाथ अहिले तपाईँको अस्ति डोजर हानेर जुन हामीले उकाल्यौँ, केही समय हामीलाई काम गर्न दिएको त्यो फुटपाथ बनिहाल्छ नि। गलत भयो भन्नुहोस् त, गलत के भयो भन्नुहोस् न। हिजो दुई लाइन पार्किङ हुँदाखेरि त ठिक थियो, दुई लाइन पार्किङबाट पैसा उठ्दासम्म ठिक। हामी शासक होइनौँ, हामीले आफूले आफूलाई सेवक बनाउनुपर्छ।
हजुर।
गर्न सके, आँट गरे, ठुलो कुरा गरेर हुन्छ पछाडि बसेर। मेयर साहबले निर्देशन दिनुभयो, नगर प्रहरी हामी सबैजना गयौँ कि गएनौँ, पुग्यो कि पुगेनौँ?
दर्शक यति बेला हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि लोकप्रिय अनि माननीय हुनुहुन्छ हाम्रो सुनिल केसी। साँच्चीकै जनताको मनमुटमा बस्न सफल माननीय सुनिल केसीजी हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु, सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद, एकदमै ठिक छु।
आज निकै ह्यान्डसम देखिनु भएको छ नि माननीयज्यू।
तपाईँले मनदेखिबाट एउटा गीत सुन्नुभयो होला, एनी छिरिङ डोल्माको फुलको आँखामा फुलै संसार भन्ने गीत, काँडाको आँखामा काँडै संसार भन्ने गीत सुन्नुभएको छ।
हजुर
तपाईँले मनदेखिबाट माया गर्नुभएको छ, त्यही भएर ह्यान्डसम देख्नुभयो होला।
माननीयज्यू, अब जनताको घर घरमा मनमुटुमा बस्न सफल हुनुहुन्छ। ट्याग स्याग देखिनुहुन्न होइन, कामदार जस्तो भएर हिँड्नु भएको छ। अरू चाहिँ ट्याग लगाएर ट्याग सांसदको ट्याग लगाउने, वरिपरि बडीगार्ड राख्ने, झ्याप्प हिँड्ने होइन, गाडी चिल्लो गाडीमा कुद्ने हुन्छ।
हो,
तपाईँ चाहिँ जनताको कामदार जस्तो भएर हिँड्नु भएको छ नि।
एउटा कुरा हेर्नुहोस्, हामी भनेको सेवक हौँ, हामी शासक होइनौँ। हामीले आफूले आफूलाई सेवक बनाउनुपर्छ।
हजुर।
हामीले हिजो घर दैलो गर्दाखेरि जनतालाई के भनेर आयौँ र आज हामीले के गरिरहेछौँ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूको मिडियामा बारम्बार एउटा कुरा जहिले पनि के भनेको छु भने, समाजसेवाको मूल मन्त्र भनेकै आत्मसन्तुष्टि र आत्मा भनेको भगवान्। आत्मादेखि आउनु पर्यो क्या सेवा भनेको चिज। तपाईँलाई कसैले गर है, यो लगेर दिनुहोस् है भन्दा पनि तपाईँको आत्मादेखि आयो भने, जस्तै हामीले विगतदेखि नै धेरै लामो समयदेखिबाट सेवा गऱ्यौँ नि होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको आत्मादेखिबाट आउनुपर्छ। तपाईँको लोगो लगाउँदैमा मात्र ठुलो पल्टिने, वरिपरि 5-7 जनामा राख्दैमा मात्र आफूले आफूलाई ठुलो भन्ठाल्ने, म त्यो स्वभावको मानिस होइन। तपाईँहरूलाई मेरो बानी राम्रोसँग थाहा छ, म एक्लै नै हिँड्न प्रायः रुचाउँछु र काम गर्दाखेरि अब को केसँग छ सरसल्लाह लिन्छु, सम्बन्धित निकायलाई झकझकाउँछु, सम्बन्धित ठाउँमा पुगिरहेको हुन्छु। त्यो हिसाबले गर्दाखेरि वरिपरि सेना मेना बोकेर हिँड्नुपर्छ भन्ने जरुरत छैन। तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई जनताले नै तपाईँलाई माया गर्छन्, तपाईँलाई साथ दिन्छन्।
बागमती प्रदेश सरकारले जननिर्वाचित माननीयहरूलाई 3 करोड दिने भन्ने कुरा आयो। यो कस्तो हो विषय हो? तपाईँलाई चाहिँ पैसा दिने, विकास चाहिँ खर्च गराउने भन्ने कुरा आयो
खै अब दिने त धेरैले दिने दिने भनेर सुनेको थिएँ मैले पनि, दिएर सांसदले लिइसकेको थिएँ मैले देखेको छैन।
हो।
म फेरि झुटको सहारा लिएर कहिले पनि हिँड्ने मानिस होइन। त्यो हिसाबले गर्दाखेरि हामी कामलाई निरन्तरता दिनुपर्छ भनेर म त्यो प्रदेशलाई भन्दा व्रत जनताको घर दैलोमा पुग्ने, जनताका समस्यामा उपस्थिति हुने र सम्बन्धित निकायलाई झकझकाउने भएर मैले यसलाई भन्दा पनि व्रत जनताको ध्यानलाई व्रत नजर गरेर हिँडेको भएर म त्यसलाई नै मान्यता दिन्छु। कसले के पाउन लाग्यो, कसले के बाँड्न लाग्यो, कतातिर के भइरहेको छ संसदमा भनेर म त्यसलाई त्यति चियो चर्चा दिएर तपाईँको चाहिँ हिँड्दिनँ।
होइन, सर्वोच्च अदालतले नबाँड भनेर चाहिँ एउटा अन्तरिम आदेश पनि जारी गरेको थियो। यद्यपि अहिले मधेस सरकारले 5 लाख, बागमती सरकार 3 लाख दिने भन्ने कुरा छ।
3 करोड
3 करोड होइन, मधेस सरकारले 5 करोड, बागमतीले 3 करोड।
लाखमा त बाइक सुद्धा आउँदैन।
यो जायज छ या छैन? तपाईँ लिनुहुन्छ लिनुहुन्न यो ठ्याक्कै?
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा के भन्छु भने, सबैजनाले इमान्दारितापूर्वक काम गर्ने हो, साँच्चीकै लिएको पैसालाई सदुपयोग गर्ने हो र जनतालाई जनताको पैसा, किनभने त्यो पैसा भनेको कतैबाट आएको होइन, जनताले कर तिरेको पैसा हो। जनतालाई जस्ताको जस्तै त्यो इमान्दारितापूर्वक काम हुन्छ भने ठिक छ। अब होइन, यहाँ त फेरि तपाईँको काम एकातिर बजेट एकातिर हुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। डोजरै तपाईँका जनप्रतिनिधिका छन्, ठेकदारै तपाईँका जनप्रतिनिधिकाहरूका छन्, यस्ता उदाहरणहरू हामीले धेरै देखेका छौँ। त्यसैले गर्दाखेरि हामीले यो जनताले जनता भाटामा नपुगेको देख्दा, जनताले नपाएको देख्दा, जनता भाटामा जति बजेट छुट्याइएको छ त्यो बजेट ठ्याक्कै जनताको लागि काम नभएको देख्दाखेरि चाहिँ यो दिएको र नदिएकोमा के फरक छैन।
होइन, आज चाहिँ माननीय हुने बित्तिकै 81 फिल्मी शैलीमा काठमाडौँमा
सुन्नुहोस् न, तपाईँले माननीय माननीय भनिरहनु भएको छ, माननीय भनेको के हो?
घर जग्गा होइन।
सुन्नुहोस् न, तपाईँले माननीय माननीय भन्नु भएको छ, माननीय भन्ने बित्तिकै घर जग्गा जमिन यो त्यो भन्नुभयो नि, माननीय भनेको केही पनि होइन क्या, तपाईँ जस्तै नर्मल मानिस हो।
हजुर होइन, हजुर होइन, यहाँ चाहिँ हामीले देखेको छ नि माननीय हुने बित्तिकै एकपल्ट मन्त्री चाहिँ 2 महिना मन्त्री हुने बित्तिकै घर जग्गा आफसे आफ काठमाडौँमा आइपुग्छ। सुनिल केसीको केही देखाएको छैनौँ हामीले।
अनि यस्तो तपाईँलाई म एउटा कुरा भनौँ, म काठमाडौँमा जन्मेँ, तपाईँले जहाँ जुन ठाउँमा इन्टरभ्यू लिनु भएको छ, मेरो वडा नम्बर 10 यही ठाउँमा मेरो जन्मथलो हो।
हो
मेरो अहिले निर्वाचन क्षेत्र कोटेश्वर क्षेत्र नम्बर 2 भयो, म जन्मेको ठाउँ यो हो, वडा नम्बर 10 क्षेत्र नम्बर 1 बानेश्वर हो। त्यो हिसाबले गर्दाखेरि मलाई कमाउनु नै छैन, मलाई केही लिनु नै छैन, बुझ्नुभयो कि भएन? मलाई सेवा गर्नुपर्छ भन्ने थाहा छ। म
होइन, सुनिल केसीले 1 रुपियाँ भ्रष्टाचार गर्दैन, ठ्याक्कै भन्नुहोस्। आज जनतालाई दुधको दुध पानीको पानी
तपाईँलाई यस दुधको दुध पानीको पानी भनिदिन्छु। मेरो हातमा यहाँ शिवको ट्याटो छ, अस्ति बेला त हाफ टी सर्ट लाएर तपाईँलाई खिचेको थिएँ।
हो।
आज त फुल लगाएको छु, यदि तपाईँले खोल्नुहुन्छ भने पनि म खोलिदिन्छु, म त्यतिसम्मको हिम्मत गर्ने सक्ने मान्छे हो।
हजुर।
अब यो राम्रोसँग माथि त आउँदैन होइन, मेरो यो शिवको ट्याटो छ, यहाँ अलि शिवको ट्याटो छ, यो शिवको ट्याटोलाई छोएर भन्छु, जुन दिन मैले यो राजनीतिमा लागेर 1 रुपियाँ भ्रष्टाचार गर्छु नि, त्यसको त्यही दिन मेरो राजनीति अन्त्य होस्, त्यही
होइन, खोल्नु पर्दैन यो। ओहो ओहो, होइन यस्तो आँट त कसैले गर्दैन नि त, कुनै पनि माननीय कुनै पनि मन्त्रीले गरेको छैन यो आँट।
दिन मेरो अन्त्य होस्। अब कसले गर्छ गर्दैन मलाई थाहा छैन। म ती लोभ लालचमा, यदि सुन्नुहोस् है, यदि मसँग लोभ लालच हुन्थ्यो भने म राजनीतिमा आएको धेरै लामो भएको छैन, म एकदम छोटो समयमा आएको मानिस छु, छोटो समयमा टिकट लिएँ, मैले जितेँ आफ्नो ठाउँमा छ।
हो।
नत्र भए त्योभन्दा अगाडि पनि म यत्रो क्लब सङ्घ संस्था हरेक कुरा चलाएर हिँडेको मान्छे, मलाई कति पार्टीले ठाउँ दियो होला नि त। यदि मसँग व्यक्तिगत स्वार्थ हुन्थ्यो भने त म त्यतिखेरै पार्टीमा जान्थेँ होला नि त। यदि मेरो सोच त्यो थियो भने, कमाउ धन्दा चल्ने थियो भने म त्यही गर्न जान्थेँ होला नि त। तर मेरो त्यो छैन भनेर त्यसले गर्दैन। म आफ्नो भएको त जिन्दगी गरिबलाई सेवा गर्नुपर्छ भनेर अस्ति भर्खर तपाईँले देख्नुभयो व्हिलचेयर बाँडेर आएँ, अलिअलि आफूले सकेको सहयोग गरेर आएँ, दसैँको तलब भत्ता सबै दिनदुखी गरिबलाई बाँडिदिरहेको हुन्छु। अहिले पनि तपाईँको अहिले भर्खर कोटेश्वरमा लुगा तपाईँको त्यो वितरण गरेर आएँ, अहिले भर्खर तपाईँको त्यो कोटेश्वर चोकदेखिबाट तपाईँको जुन चाहिँ नि हामीले देख्नु भएको छ तपाईँले कोटेश्वर चोक हुँदै मायाथान साइडतिर उता सरस्वती के अरे उता तपाईँको सेटिओपी भनौँ ग्रामरतिर भनौँ त्यहाँ पिच भइरहेको छ। काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो ठाउँमा हेरेर आउँदैछु भने चाहिँ मेरो त काममा ध्यान छ क्या। तपाईँ अस्ति आउनुभयो, म बार बनाउने ठाउँमा तपाईँले मलाई भेटिरहनु भएको छ, तपाईँहरू अस्ति आउनुभयो, म रातभरि पिच गर्ने ठाउँमा मलाई भेटिरहनु भएको छ। म जनतासँग बसिरहेको छु। मेरो उद्देश्य नै पैसा कमाउने छैन, मेरो उद्देश्य भनेको जनतालाई डेलिभरी दिने हो, काम गर्ने हो।
मेयर साहब जस्तै ठ्याक्कै होइन, भर्खरै हामीले पाएको गोप्य सूचना अनुसार तपाईँ भर्खरै मेयर साहबलाई भेटेर पनि आउनु भएको छ।
यस, म मेयर साहबलाई त्यही भएर त मान्छु नि।
के के कुराकानी भयो ठ्याक्कै भन्नुहोस् त आज।
सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भने हामी भनेको जहिले पनि कामलाई मूल्याङ्कन गर्ने मानिस हो। कामलाई कसरी निरन्तरता दिने, बजेट कसरी सदुपयोग गर्ने, कसरी यो कामहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा जनतालाई आभास हुने गरेर हामीले डेलिभरी दिने, हाम्रो सोच भनेको यो हुन्छ। कसरी हुन्छ काम गर्ने, कसरी हुन्छ डेलिभरी दिने, कसरी हुन्छ तपाईँको जनताको समस्याको पूर्ति गर्ने। अहिले तपाईँलाई भने त भर्खर काठमाडौँ महानगरपालिकाले कोटेश्वर चोकदेखिबाट तपाईँको ग्रामर साइडतिर सेतिओपी तल सहयोगी नगरतिर चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले हिजोदेखिबाट पिच गरे सकायो। अब केही समयमा अलिकति बाँकी छ। मैले त्यसको इन्जिनियर प्रकाशजीसँग पनि कुरा गरेको थिएँ, निर्माण विभागका हाकिम तपाईँको सुरजीसँग पनि कुरा गरेको थिएँ, काहीँ काहीँ छुटेको छ त्यसलाई पनि हामीले हेर्नुपर्छ भनेर भनिसकेपछि हामी कामलाई निरन्तरता दिने हो क्या, बुझ्नुभयो कि भएन? तपाईँले मलाई राति 12 बजे तपाईँ आफैले भेट्नु भएन रोडमा, तपाईँकै भिडियो छ होइन?
होइन हामी हो त्यो भेट्यौँ हो पक्कै पनि।
दिउँसो त
सुनिल सांसद भनेको सुनिल केसी जस्तो हुनुपर्छ भनेर जनताले भनिरहेछ नि त।
जनताले भने आगलागी भएको ठाउँमा पनि पुगेको छु, भूकम्पमा पनि पुगेको छु, कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। अस्ति भर्खर पनि तपाईँलाई ट्रमामा गएर त्यो दिनदुखी गरिबलाई व्हिलचेयर र केही सहयोग गरेर आयो भने, अहिले पनि लत्ता कपडा दिएर बाँडेर आयो भने, भनेपछि म कमाउनेतिर लागेको रहेछु कि म दिनतिर लागेको रहेछु? अब त्यहाँबाट बुझ्नुहोस् न, आवेशमा आएको होइन, आवेशमा आएको होइन।
होइन यता आवेशमा नआउनुहोस् न, तपाईँ भर्खरै मेयर साहबलाई भेटेर आउनु भएको छ। हजुर
हेर्नुहोस्, म त मेरो समस्याहरू काठमाडौँ महानगरपालिका पठाइरहेको हुन्छु, मेयर सरलाई पठाइरहेको हुन्छु। मलाई यति थाहा छ, एक दिन मर्नुपर्छ, जस्तो आयो त्यस्तै जानुपर्छ, हामीले डेलिभरी दिनुपर्छ। म त यस हिजो घर दैलो गर्दाखेरि जति घर दैलो गरेर हिँडेको थिएँ त्योभन्दा बढ्ता अहिले गरेर हिँडेको छु।
कुरो त्यति हो।
अनुपजी, तपाईँले गएर सोध्नुहोस्, हुन तपाईँले पनि सोध्नु भएको छ।
होइन आज जनताले देखेका छन्, हामीले चाहिँ देखेका छौँ होइन, हाम्रा क्यामेराहरूले देखेका छन्, जनताले देखेका छन्, जनताले मूल्याङ्कन गर्नुहुनेछ। अहिले भर्खरै मेयर साहबसँग तपाईँले गोप्य भेट गरेर आउनुभयो, 1 to 1 वार्ता गरेर आउनुभयो, के के कुराकानी भयो ठ्याक्कै भन्नुहोस् त।
होइन सुन्नुहोस् न, वार्ता यो त्यो भन्दा पनि हामी कामलाई निरन्तरता दिने मानिस। मैले तपाईँलाई अघि पनि भने, हामीले कामलाई ध्यान दिने हो क्या, बुझ्नुभयो कि भएन? काम कसरी गर्ने भन्ने कुराहरू हो।
हो।
मैले काठमाडौँ महानगरपालिकामा समस्याहरू पठाउने हो, समस्याहरू किनभने मेरो पनि त निर्वाचन क्षेत्र त काठमाडौँ महानगरपालिका अन्तर्गतै हो। मेरो यो जन्मथलो वडा नम्बर 10 पनि काठमाडौँ महानगरपालिका अन्तर्गतै हो। यहाँ तपाईँको स्नोकर हुँदैछ, अहिले गेम हुँदैछ, त्यो पनि काठमाडौँ महानगरपालिकाले गर्दैछ। भनिसकेपछि हामीले कामलाई चाहिँ कसरी तपाईँको चाँडोभन्दा चाँडो जनताका समस्यालाई पूर्ति गर्ने, कसरी तपाईँको त्यो सम्बन्धित निकायलाई झकझक हुने, जस्तै पानी छैन भने पानी विभागमा जाने, बुझ्नुभयो कि भएन? अब के अरे तपाईँको त्यो बार छैन भने त्यो तपाईँको सडक विभाग जाने, कसको काम के के छ त्यहाँ त्यहाँ जाने हो क्या। हो त्यो हिसाबले गर्दाखेरि समस्या राखिन्छ, समस्या भनिन्छ, समस्या पठाइन्छ।
होइन आजको यो गोप्य भेटको रहस्य चाहिँ खोलाइदिनुहोस् न।
सुन्नुहोस् न, समस्याहरू के छ, समस्याहरू चाहिँ भन्ने हो, समस्याहरू राख्ने हो।
हो हो।
हामी कामलाई निरन्तरता दिने मानिस हो। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भने त काम, सुन्नुहोस् न, कामभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन।
होइन के के विषयमा छलफल भयो त आज? 1 2 3 ठ्याक्कै भनिदिनुहोस्। हो
जहिले पनि काम। मैले काठमाडौँ महानगरपालिका पठाउनु भनेको पनि जहिले नै कामको लागि कुरा गर्ने हो।
मेयर साहबसँग।
मैले मेरो व्यक्तिगतको लागि के माग्ने होइन, मैले मेरो व्यक्तिगतको लागि यो चाहियो भनेर भन्ने पनि होइन। मलाई भगवान्को कृपाले बस्नको लागि घर छ, केही जग्गा जमिन छ, आफ्नो व्यवसाय छ। मैले कोही केहीसँग मेरो व्यक्तिगतको लागि मैले माग्नु पर्दैन। मैले त समाजमा भएका यस्ता यस्ता कुराहरू यो सम्बन्धित निकायहरूलाई झकझकायो भने, सम्बन्धित ठाउँमा हामीले भन्यौँ भने त्यो कुराको पूर्ति हुन्छ भनेर भन्नु खोजेको हो।
होइन त्यो न्यु रोडको विषयमा चाहिँ छलफल भयो कि भएन तपाईँहरू?
न्यु रोडको विषयमा त हेर्नुहोस्, अब तपाईँको मेयर साहबलेदेखि लिएर सबैजनाले अब त्यहाँको वडा अध्यक्षको पनि तपाईँले 22 नम्बर वडा अध्यक्षको पनि अन्तर्वार्ता लिएको मैले देखेँ, 24 नम्बरको पनि सायद लिनुभयो कि जस्तो लाग्यो मलाई, होइन।
मेयर साहबसँग कुरा भयो कि भएन? हो हो अँ
त्यो हिसाबले गर्दाखेरि त्यो फुटपाथ अहिले मैले फेरि गएर हेरेको, फेरि तपाईँको एक लाइन तपाईँको पार्किङ भइसकेको छ त्यहाँ।
अँ ओहो
अनि मान्छे हिँड्ने कहाँ त? अनि अस्तिसम्म त फुटपाथ बढायो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नेहरू अहिले त्यो पार्किङ भएको देख्नुपर्छ कि पर्दैन? हिजो दुई लाइन पार्किङ त्यहाँ हुन्थ्यो, तपाईँलाई थाहा छ, दुईवटा मोटरसाइकलका लाइनका पार्किङहरू हुन्थे, 20 देखि 25 रुपियाँ घन्टाको मान्छेले तिर्नु पर्थ्यो, लाखौँ रुपियाँ त्यहाँ उठ्थ्यो।
अँ
त्यतिखेर चाहिँ कसैलाई केही थिएन। अहिले मेयर साहबले त्यो फुटपाथ अलिकति बढाउनुपर्छ, जनतालाई सहजीकरण गरिदिनुपर्छ, त्यो सम्पदासँग जोडिएको ठाउँ हो भनेर हिजो तपाईँहरूलाई पनि थाहा छ। हिजो सम्पदाभित्र मान्छेहरूले भेकल लिएर तपाईँको लिएर गएका हुन्थे भिआइपीहरूले। अस्ति राष्ट्रपतिलाई हिँडाइयो, प्रधानमन्त्रीलाई हिँडाइयो, मन्त्रीहरूलाई हिँडाइयो, जापानिज मन्त्री हिँड्नुभयो। भनिसकेपछि हामीले त त्यो ठाउँलाई सम्पदालाई कमसेकम धेरै पर्यटक आउने ठाउँ हो, धेरै तपाईँको व्यापारिक ठाउँ हो त्यो। हो त्यो हिसाबले गर्दाखेरि त्यस्तो ठाउँहरूलाई चाहिँ तपाईँको जनतालाई हिँड्नको लागि सहजीकरण हुनुपर्छ। त्यहाँ पाकेटमारका कुराहरू आए, तपाईँका सेक्सुअल हेरेसमेन्टका कुराहरू आए, एक आपसमा ठोकिने कुराहरू आएदेखि लिएर विभिन्न भइसकेपछि होइन, त्यो अलिकति ती फुटपाथ बढाउनुपर्छ, जनतालाई सहजीकरण गरिदिनुपर्छ भनेर जनताका समस्याहरू ओडा हुँदै काठमाडौँ महानगरपालिका आइसकेपछि तपाईँको काठमाडौँ महानगरपालिकाले एक कदम अगाडि बढाएको होइन, काठमाडौँ महानगरपालिका त्यो फुटपाथ बढाउनुपर्छ भनेर लागेको होइन।
अँ
अनि सरकारलाई के कुराको टाउको दुखाइ भन्नुहोस् त? अनि त्यस्ता ठाउँहरू बिग्रेका त के अरे चक्रपथभरि जताततै छ त। चक्रपथ त देख्नुभयो, चक्रपथको अस्त व्यस्त देखिरहनु भएको छ। अस्ति तपाईँहरू पनि हिँड्नुभयो क्यारे, म पनि हिँडेँ।
अँ
त्यहाँका तपाईँको पसलहरू सटरहरू सबै बन्द हुने अवस्थामा आए, त्यहाँका स्वास्थ्य जनताका बिग्रिन थाले, त्यहाँ जाम पर्न थाले, गाडी बिग्रिन थाले, मान्छे टाइममा पुग्न नसक्ने भए, फुटपाथ छैन, हिँड्न नसक्ने भए। अनि चक्रपथको बाटो नबनाउने, अनि हामीले जहाँ जहाँ बनाउन लागेको छ त्यहीँ त्यहीँ तपाईँको ती हामीलाई ओझेल पार्न खोज्ने, जनताले बुझ्दैनन्, जनताले हेरेका हुँदैनन्। फुटपाथ त्यो ठाउँमा बढाउनु पऱ्यो भन्दाखेरि के ती गलत भयो भन्नुहोस् त? गलत के भयो भन्नुहोस् न? हिजो दुई लाइन पार्किङ हुँदाखेरि त ठिक थियो, दुई लाइन पार्किङबाट पैसा उठ्दासम्म ठिक थियो। अहिले फुटपाथ अलिकति बढाउनु पऱ्यो, जनतालाई सहजीकरण गरेपछि हामीमाथि एट्याक हेर्नुहोस् त कति छ, कत्रो छ, कसरी हानिरहेका छन् हामीलाई। तर त्यति भए पनि हामी डराएर हिँड्ने मानिस होइन, हामी घरमा लुकेर हिँड्ने मानिस होइन, हामी कालोलाई कालो भन्न सक्छौँ, सेतोलाई सेतो भन्न सक्छौँ। त्यति हिम्मतका साथ तपाईँको हामी पनि अगाडि आएका मानिस हौँ। तपाईँले देखिरहनु भएको छ, हजुर
भनेपछि फुटपाथ बन्छ त्यहाँनिर। ठ्याक्कै भन्नुहोस् मेयर साहबसँग अहिले के कुराकानी भयो?
सुन्नुहोस् न, फुटपाथ बन्नुपर्छ, जनतालाई सहजीकरण हुनुपर्छ, हिँड्न पाउनुपर्छ। दुई लाइन त्यसमा के दुई लाइन तिन लाइन बाइकको पार्किङ राखेर अनि फुटपाथभन्दा बढ्छ दुई लाइन तिन लाइन पार्किङले तपाईँको ओगर्छ। पहिला त्यो तपाईँको फुटपाथलाई तपाईँको पसल राख्न दिइन्थ्यो, अहिले फुटपाथका व्यापारीहरूलाई चाहिँ तपाईँको महानगरपालिकामा रोजगार पाए भनेर अस्ति हामीसँग वृक्षारोपण गराउँदाखेरि कोटेश्वरमा बोलिरहनु भएको थियो। भनिसकेपछि त्यो राम्रो कुरा होइन। अहिले सिपमूलक कार्यक्रममा हजारौँ मानिसले सिप सिक्दैछन्, त्यो राम्रो कुरा होइन। सार्वजनिक जग्गा खाएका छ 200 रोपनी भन्दा बढ्ता जो जग्गा तपाईँको त्यो सरकारको स्वामित्वमा फिर्ता लिएर आयो, त्यो राम्रो कुरा होइन। स्कुलहरूमा सिपमूलक कार्यक्रमहरू सिकाएको छ, त्यो राम्रो कुरा होइन।
ताला लागेको छ स्कुलहरूमा।
त्यही त स्कुलहरूमा भाडा लाएर खानेमा ताला लागेको छ, त्यो राम्रो कुरा होइन। भाडा उठाएर खान पाइँदैन स्कुलले भनेर त्यसलाई ल्याब बनाउनुपर्छ अथवा साइन्स ल्याब बनाउनुपर्छ भनेर महानगरपालिका अगाडि बढिरहेको छ। कसैलाई जग्गा जमिन मिच्न दिएको छैन। मै भनाउँदा ठुला ठुलाको घरमा यही 10 नम्बर वडामा मैले देखेको थिएँ, वडा सदस्य सतीश दाईदेखि लिएर रामकुमार दाईहरूदेखि लिएर वडाका सबैजना तपाईँको खोलाको किनारहरूमा गएर भत्काउँदै हिँड्नुभएको दृश्य पनि मैले देखेको छु। भनिसकेपछि हामीले कसलाई काखा गऱ्यौँ कसलाई पाखा गऱ्यौँ भन्नुहोस् त? हो, त्यो हिसाबले गर्दाखेरि गलत गर्ने छुट कसैलाई छैन।
होइन, भत्काउनु मात्रै विकास होइन होला नि त, बनाउने कहिले त?
भत्काउने होइन, त्यसलाई भत्काएर बनाउने पनि हो, भत्काएर बनाउने पनि हो। कहाँ भत्काउने भनेर अल्प त छोडिदिनुला हो र? भत्काएर फुटपाथमा मानिसलाई हिँड्नलाई सहजीकरण गरेर फुटपाथ जस्तो बनाउने। खन्न पाएको छैन, एक दिन फुटपाथ त बन्दैन होला नि।
होइन होइन मान्छे तर बनाएन भत्कायो मात्रै भन्ने गुनासो आयो जनताको।
हामीलाई त के अरे सडक विभागले ए त्यस्ता बनाएका धेरै ठाउँ त तँलाई हिँड्नुहोस् न तपाईँहरूले। हिजो तपाईँहरूकै भिडियोमा आएको छ, हजारौँ ठाउँमा चाहिँ तपाईँको हिजो फोहोर फाल्ने तपाईँका ती चौरहरूमा अहिले तपाईँको त्यो पार्क बनेको छ, जिम सामानहरू राखेको छ। त्यो राम्रो कुरा होइन, त्यो देखेको छैन। काम भनेको बिस्तारै हुन्छ नि। यदि हामीले त्यो फुटपाथ अहिले तपाईँको अस्ति डोजर हानेर जुन हामीले उकाल्यौँ, केही समय हामीलाई काम गर्न दिएको त्यो फुटपाथ बनिहाल्छ नि। तर सडक विभागले के गर्थ्यो, काहीँ नभएको जात्रा हाडेगामा जस्तो गरेर तपाईँको कर्मचारी पनि ल्याएर सबै त्यहीँ थुपारिदियो, प्रहरी पनि त्यहीँ राखिदियो।
होइन, नराम्रो कुराहरू के हो?
कति चाँडो पिच भएको हेर्नुहोस् त, म त अचम्म परेँ। म त एकछिन त्यो भिडियो हेरेर म कतै अमेरिका र जापानतिर त छैन भने जस्तो लाग्यो। म विकसित देशमा त छैन, नेपालमा यति चाँडै यसरी काम हुन्छ?
ओहो
ओहो, रोडा एकैचोटि झर्या छ, त्यो तपाईँको प्रिमियम एकैचोटि झर्या छ, त्यसमा पिच गर्ने सामानहरू झर्या छ, कर्मचारी झर्या छ, डाङ डुङ डाङ डुङ। ओहो, म त कहाँ नेपाल होइन, यो त जापान कि अमेरिका छु कि भने जस्तो लाग्यो भनेपछि।
होइन, दादागिरी सैलीमा पिच गरे भन्ने कुरो आयो नि त गुनासो जनताहरूको।
जनताको आएको छ। अब हामीले पनि त्यो कुराहरू हेर्दै
होइन, त्यसरी दादागिरी गर्नु मिल्छ सरकारले?
त्यही गर्न नमिल्ने, त्यसलाई फुटपाथ बनाउनु पर्ने, हामी माथि रिस भएर विकास गरौँ भन्ने होइन कि यस्तो नि।
के को रिस पोखे त ठ्याक्कै भन्नुहोस् त तपाईँहरूले।
अब हामी कहाँ हामी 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 काम गर्न हिँडेका छौँ।
त्यो गोजी भर्न नपाएको हो, खनी खनी पैसा आउँथ्यो अरे नि त त्यहाँ त करोडौँ अरब।
हामीले काम गरिसकेपछि कसैको राजनीति भविष्य सकिन्छ कि भन्ने डर भयो।
मेयर साहबले इमान्दारितापूर्वक काम गरिरहनु भएको छ।
होइन, त्यहाँ चाहिँ खनखनी करोडौँ अरबौँ पैसा चाहिँ 20 वर्षसम्म स्मार्ट पार्किङको पैसा, त्यो मुहान पानी आउने मुहान, त्यो पैसा आउने मुहान बन्द गरेपछि त्यहाँनिर रिस पोख्यो भन्ने कुरा आयो।
सुन्नुहोस् न, मेयर साहबले इमान्दारितापूर्वक त्यो त त्यस्तो त लाग्यो, यो त देशैभरि छ नि। त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, मेलम्ची हेर्नुहोस्, त्यस्ता ठुला ठुला आयोजना हेर्नुहोस्। त्यही तपाईँको अख्तियारको प्रमुखले गएर संसदीय समितिमा नेताहरूको डिलिङ यहाँ हुँदैन, तपाईँको विदेशमा हुन्छ भनेर उहाँले बोल्नुभएको छ। हरेक मानिसले बोलेका छन् भनिसकेपछि राजनीतिलाई त तपाईँको अकुत कमाउने, पैसा कमाउने ठाउँ बनाएका छन् नि। अनि हामी त्यसलाई रोक्न खोज्छौँ, हामी काम गर्न खोज्छौँ। हामीले काम गरेपछि अर्काको राजनीति भएपछि सकिन्छ। अनि राजनीति भयो हरेक ठाउँमा प्रहार छ, हरेक ठाउँमा
होइन, तपाईँमाथि पनि प्रहार भएको हो त्यसो भने? तपाईँहरूले गरेको विकास अन्य व्यक्तिहरूले हामीले गऱ्यौँ यहाँ चाहिँ फल्नाले गर्यो भनेर पनि पोस्ट गरेर देखिरहेको छौँ नि त हामी।
हो। व्यक्तिगत मैले गरेँ भनेर हालिदिनु लाग्छ, व्यक्तिगत मैले गरेर हालेको भन्न लगाएर दुई चारजनालाई यो फोटो खिचाएर हाल्नुहोस् भन्दा पनि मैले देखिरहेको थिएँ।
भनेपछि तपाईँहरू खुट्टा तानिएको छ यहाँनिर।
ए बाबा, जसले काम गरेको छ त्यसले काम गरेको भन्न पाउनुपर्छ कि पर्दैन? जस्तै प्रदेशबाट हामीले केही लिएका छैनौँ, सबै काठमाडौँ महानगरपालिकाले गरेको छ। काठमाडौँ महानगरपालिकालाई मैले धेरै धेरै धन्यवाद भने, राम्रो कुरा होइन।
ओहो,
अस्ति हामीले कोटसो चोकदेखिबाट बाह्र तपाईँको तलसम्म हाल्यो, सडक विभागले गर्दै सडक विभागलाई धन्यवाद भन्यौँ। मेलम्चीमा हामी त्यत्रो 3-4 महिना आन्दोलन गऱ्यौँ, दौडधुप गऱ्यौँ, मेलम्चीको मुहान पुग्यौँ, मेलम्ची खानेपानी सङ्घर्ष समिति गठन गऱ्यौँ, त्यो अनुसारले पानी आयो, हामीले मेलम्चीलाई धन्यवाद दियौँ। जसले काम गरेको छ त्यसलाई धन्यवाद दिने होइन र? अनि दुई चारजना वरिपरिका मान्छेलाई राखेर मेरो फोटो खिचिदिनुहोस् है, यो मैले गरेको हो भनेर हाल्नेको पुरुषहरू पनि देखेँ, म तपाईँलाई भिडियो सर्ट गरेर पठाइदिन सक्छु क्या, बुझ्नुभयो भएन? त्यो नितान्त काठमाडौँ महानगरपालिकाले गरेको काम काठमाडौँ महानगरपालिकाले भनिदिने, के भन्नलाई के को टाउको दुखाइ भन्नुहोस् त? जसले गरेको छ उसलाई भनिदिने, धन्यवाद दिने।
भनेपछि त यहाँ जसले नै होडबारी चल्यो, यहाँनिर राजनीतिकरण गरियो।
त्यस्तो 10 लिने होडबाजीले डकुमेन्ट्स हुन्छ नि त, डकुमेन्ट्स नभइकन त हुँदैन। यो ठेकापट्टा कतिमा लागेको, यो कति अवधिसम्म सकाउने, यो कतिको टेन्डर हो, यो कुन कुन कन्स्ट्रक्सनले पाएको हो भन्ने सबै कुराहरू त जिम्मेवारी हुन्छ नि त। कसले कति के पायो भने त सबै बोर्डमा लेखा हुँदैन, कागजपत्रमा हुँदैन, गोर्खापत्रमा निकालेको हुन्छ नि। अनि त्यो पछि निकालिदिएपछि उहाँहरूको हालत कहाँ पुग्छ? सधैँभरि झुट बोलेर हुन्छ जनतालाई, सधैँभरि झक्काएर हुन्छ।
होइन, तपाईँ आवेशमा नआउनु न, आज निकै तपाईँ चाहिँ नि
यस्तो नि, मलाई एउटा कुरा के हो भने नेपालमाथि जस्तै अनुपजी तपाईँले अहिले इन्टरभ्यू तपाईँले लिइरहनु भएको छ क्या, अरू साथीहरूले क्यामेरा खिचिरहेछन्।
हो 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 हो
अब अनुपजीले इन्टरभ्यू ल्याएछ भन्ने कि मैले मनोजीले ल्याएछ भन्ने त तपाईँले ल्याएछ भन्नु पऱ्यो नि त, होइन र?
हो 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 हो
मनोजीले ल्याएछ भने मनोजीले ल्याएछ भन्नु पऱ्यो।
हो
अब काठमाडौँ महानगरपालिकाले काम गरिरहेछ, दुई चारजना वरिपरि मान्छे राखेर यो हामीले गरे हो भन्दै त्यसरी ती जनतालाई झुट बोलेर हामीले पनि हेरिरहेका हुन्छौँ नि, हामीले पनि वाच गरिरहेका हुन्छौँ नि, हामी पनि जनप्रतिनिधि हो। कमसेकम काठमाडौँ महानगरपालिकाले गरेको काम काठमाडौँ महानगरपालिकाले गरेको भन्यो, सकिहाल्यो होइन? आफ्नो व्यक्तिगत रिसको लागि, आफ्नो व्यक्तिगत त्यो बढाउनको लागि जनता यति नबुझ्ने छन् त काठमाडौँ महानगरपालिकामा डकुमेन्ट्स हुँदैन, बोर्ड हुँदैन, कसले गर्न लागेको हुँदैन, कुन ठेकेदारले गर्न लागेको हुँदैन, कति अवधिको कति पैसाको भन्ने कुरा हुँदैन।
होइन, अब यहाँ हुनुपर्ने महानगरपालिकाभित्र अब हुनुपर्ने काम कारबाहीहरू के के हुन् त?
काठमाडौँ महानगरपालिका मेयर साहबलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाबाट मैले धेरैचोटि स्यालो र सम्मान गरेको छु।
होइन, अब के के हुनुपर्छ यहाँनिर ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको के विषयमा छलफल भयो?
होइन, धेरै कामहरू छन्। अब तपाईँको सिपका कार्यक्रमहरू छन्, अझ सिकाउनु पर्ने छ।
हो
तपाईँका स्कुलका शिक्षामूलकका शिक्षामा तपाईँको आत्मनिर्भर बनाउनुको लागि सिपमूलक कार्यक्रमलाई अझ बढाउनु पर्ने छ, बुझ्नुभयो कि भएन? सिपलाई अझ धेरै अगाडि बढाउनुपर्छ। यो त सुरुको प्रयास हो। बाटाघाटाहरू अलिअलि भएका ठाउँमा अब धेरै ठाउँमा अझ बन्न बाँकी छ, त्यो ठाउँलाई बनाउँदै अगाडि बढ्न सक्नु पर्यो। धेरै कामहरू छन्, फुटपाथका कामहरू हुँदैछन्, अब हरियालीका कामहरू अगाडि बढ्दैछन्। अस्ति अब धेरै मिडियामा आएको छ, कोटेश्वरमै हामीले तपाईँको ती हरियाली सुरुवात गरेका छौँ, तपाईँलाई थाहा छ। त्यत्रो सहभागिता स्थानीय प्रहरी, ट्राफिक, त्यसपछि नगर, त्यसपछि नगरपालिकाको कर्मचारी, त्यहाँका प्रमुख, हामी स्थानीय क्लब, सबै हामी उपस्थिति भएर गऱ्यौँ। भनिसकेपछि सामाजिक काम सबै एकै ठाउँ हो क्या, सबैजना मिलेर गर्नु पर्यो। यो देश सुन्नुहोस् न, यो देश तपाईँको पनि हो, यो देश मेरो पनि हो, यो देश 3 करोड नेपाली जनताको हो, बुझ्नुभयो भएन?
होइन, तपाईँहरू चाहिँ
यहाँ कोही पनि डेरामा बसेको होइन।
होइन, मेरो साहब र तपाईँलाई जनताले अहिले
कसैको घरमा तपाईँ डेरामा बस्नुहुन्छ होला, तर यो देश तपाईँको पनि हो, त्यो घरपेटीको पनि हो यो देश।
एक सिक्काको, हजुर,
त्यसैले गर्दाखेरि यो घर सबैको यो देश, त्यसैले गर्दाखेरि सबैजनाले मिलेर देश बनाउने हो क्या, बुझ्नुभयो भएन? त्यो व्यक्तिगत स्वार्थ लिनको लागि, व्यक्तिगत फाइदा लिनको लागि एकछिन छेडेको हुन्छ क्या, झुट कति टिक्छ भन्नुहोस् त।
होइन, मेरो साहब र तपाईँलाई चाहिँ एक सिक्काको दुई पाटा भनेर जनताले हेरेको छ नि त।
अब मेयर साहबमा पनि आँट छ, जोस छ, जाँगर छ, के गरौँ भन्ने हुटुटी छ। हामी पनि त्यो हिसाबले त्यो अगाडि बढिरहेका छौँ। त्यो कुरा गर्दाखेरि मिल्छ सबै कुरा।
होइन, कस्तो खालको मेरो साहबको सबभन्दा राम्रो बानी बताइदिनुहोस् त आज।
मेयर साहबको सबैभन्दा राम्रो बानी भनेको दृढता छ, आत्मविश्वास छ, गलतलाई गलत भन्न सक्नुहुन्छ, सहीलाई सही भन्न सक्नुहुन्छ। र यो देश बिग्रेको भनेको भ्रष्टाचारले गरेर हो, एक रुपियाँ पैसा हिनामिना गर्नु हुँदैन, इमान्दारितापूर्वक जनताको लागि काम गर्नुपर्छ भनेर मेयर साहब जहिले पनि अगाडि लाग्नुहुन्छ।
होइन, तपाईँ कसम खाएर भन्न सक्नुहुन्छ 1 रुपियाँ
यस 100% छोएर भनेको छु, यस छातीमा हात राखेर म पनि त्यही हो।
कसम खाएर? मेरो साहबले 1 रुपियाँ खानुहुन्न।
एक रुपियाँ तपाईँले, मैले पनि एक रुपियाँ भ्रष्टाचार गरेको दिन तपाईँले पत्ता लगाएर लिएर आउनुहोस्, प्रमाणसहित, कसैले बोलेर होइन, प्रमाणित गरेर लिएर आउनुहोस्। मैले अघि पनि भने तपाईँलाई छोएर भनेको छु, म धर्म पनि एकदम मान्छु। फेरि त्यही दिन मेरो राति अन्त्य होस्, त्यही दिन मेरो अन्त्य होस्।
ओहो, होइन, त्यतिसम्म नजाउँ हामी।
होइन, हो सत्य कुरा, के नजाउँ, सत्य कुरा हो।
मलाई राजनीतिबाट केही लिनु नै छैन, पैसा कमाउनु नै छैन। मलाई बस्नको लागि घर छ, मेरो जग्गा जमिन छ, मैले कमाएको होइन, मेरो बुवा आमाले कमाएको भनिरहेको छु तपाईँलाई, बुझ्नुभयो कि भएन?
हजुर
जग्गा जमिन छ, घर छ, मेरो बारेमा उहाँ तल जानुहोस्, अहिले 100 जना जति केटाहरू ती पछाडि छन्, सोध्नुहोस् मेरो बारेमा। मेरो जन्मथालो यही हो, होइन तपाईँलाई थाहा छ नि त सबै
होइन त्यसो भने होइन, ठिक छ, त्यतातिर जन्म कुण्डली कोट्याउँदै हिँड्दैनौँ हामी कसैको।
हो, होइन?
अब नराम्रो बानी के त?
सोध्नुहोस् म कस्तो खालको मान्छे।
होइन, हामीलाई थाहा छ सबै कुरा। मेरो साहबको नराम्रो बानी खोलिदिनुहोस्, तपाईँ केही पनि छैन है
नराम्रो बानी मैले अहिलेसम्म केही सुनेको छैन अहिलेसम्म। अहिले खालि काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, अन्याय गर्नु कसैलाई हुँदैन, गलत गलत नै हुन्छ, सही सही नै हुन्छ। एक रुपियाँ भ्रष्टाचार यहाँबाट हुँदैन। भ्रष्टाचार यदि कसैले गर्छ भने मेरो साहबले छोड्नुहुन्न। कति कर्मचारीलाई कारवाही गर्नु भएन, तपाईँहरूको आँखा देख्नु भएन हो।
भनेपछि हो,
त्यो हिसाबले गर्दाखेरि त्योभन्दा ठुलो तपाईँले जब कमाउनु थाल्नुहुन्छ, जब तपाईँ लोभमा पर्न थाल्नुहुन्छ, तपाईँ अकुत सम्पत्ति कमाउनु थाल्नुहुन्छ, तपाईँले सिरियस निहुरेर हिँड्नुपर्छ क्या। छाती ठुलो बनाएर हिँड्नुहोस् न यार, एक बारको जिन्दगी पो हो त यार, होइन र? कहाँ यसरी लुरे भएर हिँड्ने, अनुजीसँग डराएर हिँड्ने, उहाँसँग लुत्रेर हिँड्ने, लुत्रेर हिँड्छ यार। एक रुपियाँ कोहीसँग नखाएको जनताको लागि काम गर्न आएको गर्छु म।
हात्ती जस्तो हिँड्ने हो नि त।
यस हात्तीलाई नाङ्लो के नाङ्लो ठटाएर कहिले हात्ती तर्सिन्छ? हात्ती कहिले पछाडि फर्किन्छ? सिधा स्ट्रेट हो, दायाँ केही छैन। काम काम काम, जनता जनता जनता। हामीले बुझेको भनेको त्यही हो।
भनेपछि बालेन शाह नि हात्ती हो, सुनिल केसी नि हात्ती हो।
हामीलाई गलत गर्दैनौँ, गलत नगरेपछि कोहीसँग डर हुँदैन। जब तपाईँले कोहीसँग एक रुपियाँ लिनुहुन्न भने तपाईँलाई डरै हुँदैन। खुल्ला छाती भएर हिँड्छु भने, खुल्ला भएर। तपाईँले राति 12 बजे 1 बजे मलाई कतिजनाले सुनिलजी सेक्युरिटी राख्नुहोस् भनेर भनेको होइन।
हो।
राति 12-1 बजे तपाईँले मलाई मिडिया आउँदाखेरि, पिच गर्दाखेरि, भेट्न आउँदाखेरि म एक्लै थिएँ होइन।
भनेपछि बालेन शाहलाई सुनिल केसीलाई कसैले छुन सक्दैन,
मेयर साहबलाई त हेर्नुहोस्, मेयर साहबलाई ती छुने कुरा त छोडिदिनुहोस्, यत्तिकै मात्रै गर्ने कुराको औँला उठाउने कुरा र कसैले हिम्मत गर्न खोज्यो भने ज्यान दिनको लागि सबभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छ सुनिल केसी। ढुक्क भएर बस्नु।
जनता आउँछ त्यसपछि।
म मात्र होइन, हामी जस्ता हजारौँ मानिसहरू आउँछन्। अस्ति तपाईँले देख्नु भने हामीले क्रिकेट गरायौँ नि तिनकुनेमा, 2 घन्टा 3 घन्टाको प्रयासमा तपाईँको त्यो हजारौँ मानिसहरू ग्राउन्डमा आयो। हेर्नुहोस् त, हामीले यदि नराम्रो गरेको भए कोही आउँथे? टुडीखेल भर्यो, हाँडीगाउँ भर्यो, त्यसपछि तपाईँको तिनकुने भर्यो, सबैजना मिलेर गऱ्यौँ। हामीले के भनेको छौँ? सामाजिक काम सबै एकै ठाउँ, यो देश तपाईँको पनि हो, यो देश मेरो पनि, मिलेर काम गरौँ न, सबैजना मिलौँ, हातेमालो गरौँ, हाम्रो देश बनाउँ के। यस्तो अवस्थामा पुगिसक्यो देश, हेर्नुहोस् कोही बस्न चाहँदैन यो देशमा, सबै मिलेर अगाडि बढ्यो भने पो अनि यो देश बन्छ त। त्यसैले गर्दाखेरि हामीलाई भ्रष्टाचार गर्ने, हामीलाई अकुत सम्पत्ति कमाउने, हामीलाई झुट बोल्ने, हामीलाई जे मन लागेर त्यही गरेर हिँड्ने हामीलाई छुट छैन।
भनेपछि तपाईँलाई जिस्काउने काम नगरे हुन्छ कसैले?
जिस्काउने काम भनेको यस्तो हो, साथीभाइ भएर जिस्काउने, रमाइलो गर्ने, ख्याल ठट्टा गर्ने भनेको त आफ्नो ठाउँमा छँदैछ। म त्यस्तो कडा मान्छे होइन, म मनको एकदम हृदय मेरो तपाईँलाई थाहा छ। म कोरोनामा सबैलाई सहयोग गर्नुपर्छ हिँडेको मान्छे, भूकम्पमा सबैलाई हिँडेको मान्छे, अहिले पनि त्यसरी हिँडेको छु। तर गलतै नगरेको चिजमाथि तैँले यो चिज यसरी गर्यो भने कसैले पेल्न खोज्छ भने बरु मर्छु, तर पछाडि त्यो हट्दिनँ।
झुक्दैन कहिले,
यस, यो शिर कहिले पनि निहुरिँदैन।
बालेन शाहको पनि झुक्दैन, सुनिल केसी पनि
बालेन साहब, मेयर साहबको त 100% भने, मेयर साहबको 100%, हाम्रो 100%, झुक्दै झुक्दैन।
झुक्दै झुक्दैन, बरु मर्छ।
यो नेपाली शिर उचाली कहिले पनि झुक्दैन भने के सुन्नु भएको छ नि तपाईँले?
भनेपछि बरु मर्छ तर शिर कहिले झुकाउँदैन।
यस, झुक्दैन। यदि गलत नगरेको कुरामा
भनेपछि न्युरोडमा नि शिर झुक्दैन।
कुनै ठाउँमा शिर झुक्दैन। हामी काम गरेर देखाउँछौँ, हामी अगाडि बढ्छौँ, हिम्मतका साथ काम गरेर देखाउँछौँ। यदि हिम्मत भएर अगाडि आएको मानिसहरू हौँ। यदि डराउने भएको भए, लुक्ने भएको भए, डोजर हानेका ठाउँमा, सुकुम्बासीमा, अरू विभिन्न ठाउँमा तपाईँहरूको भिडियोमा हाम्रो फोटो आउँथ्यो। हामीलाई तपाईँ अगाडि नबढ्नुहोस् है मान्यज्यू, तपाईँहरू अगाडि नबढ्नुहोस् है, यहाँ ज्यानको खतरा छ भनेर हामीलाई भनेको होइन। अगाडि फ्रन्ट लाइनमा हामी उभिएको होइन।
होइन, तर कोही कोही चाहिँ नि पूर्व प्रधानमन्त्रीले झिँगाको संज्ञा पनि त दिएको छ नि, त्यो भैँसीको उमा बसेको झिँगा।
सुन्नुहोस् न, ए त्यो त कसले दियो भनेर मिडियामा हेरेको थिएँ, उहाँको भन्दा उहाँले कति गाली खानुभयो त्यसबाट भनेर त्यो जनताले छुट्याएका छन्। बुझ्नुभयो कि भएन? त्यो जनताले मूल्याङ्कन गर्ने हो क्या। मैले तपाईँलाई झिङ्गा भन्ने, तपाईँले मलाई झिङ्गा भन्ने होइन क्या। त्यो हेर्ने कुरा छोडिदिने, त्यो दर्शकलाई छोडिदिनुहोस् न। को झिङ्गा रहेछन्, को हात्ती रहेछन्, को बाघ रहेछन्, को स्याल रहेछन् भनेर जनतालाई छोडिदिनुहोस् न, त्यसपछि थाहा हुन्छ नि।
होइन, त्यसो भने कुनै कुनै
सुन्नुहोस् न, झिङ्गा भएको भए हामी त अहिले लुकेर बस्नुपर्ने होइन र। यहाँ तपाईँको अगाडि पुरा क्यामेरा स्यामेरा राखेर सयौँ मानिसहरू दाजुभाइ त्यहाँ हुनुहुन्छ, छाती फुलाएर अगाडि बसेर अन्तर्वार्ता दिइरहेको छौँ त। के हो के यो प्रमाण होइन? सुकुम्बासीमा छाती फुलाएर तपाईँको सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हामी नगर प्रहरीहरू अगाडि गइरहेका छौँ। अरूले हिम्मत गर्न सके? हिम्मत गर्न सके? आँट गरे? ठुलो कुरा गरेर हुन्छ पछाडि बसेर? मेयर साहबले निर्देशन दिनुभयो, नगर प्रहरी हामी सबैजना गयौँ कि गएनौँ, पुग्यो कि पुगेनौँ, तपाईँको मिडियामा आयो कि आएन भनेपछि हामी डराएका रहेछौँ त। हामी झिङ्गा हो, कमिला हो, भ्यागुता हो।
होइन, पूर्व
हामीलाई बाघको संज्ञा दिनुहोस्, हात्तीको संज्ञा दिनुहोस्, अनि बल्ल सुहाउँछ। फेरि यो भनिरहँदाखेरि आफूले आफूलाई भन्यो भनेर घमण्ड गर्यो भनेर नठान्नुहोस्।
होइन, त्यसो भने
हामीले कामलाई हेरेर, कामलाई मूल्याङ्कन गरेर, हामी डराएर खुट्टा कमाएर हामी पछाडि हट्ने मान्छे होइन। हाम्रो खुट्टा जहिले पनि एक स्टेप अगाडि हुन्छ।
होइन, मेरो होइन मानिस जस्तो चाहिँ नि पूर्व प्रधानमन्त्रीहरू साह्रै ठुलो भएर हो कि मेरो साहब साह्रै सानो भएर झिँगाको संज्ञा दिए, त्यो साह्रै अवमूल्यन भएन र भने।
ए सुन्नुहोस् न, त्यो अब समयले देखाउँछ को ठुलो को सानो भनेर। अब समयले अब बिस्तारै देखाउँदै जान्छ। हिजो उहाँ पनि कहाँ हुनुहुन्थ्यो त्यहाँ जानुभयो होला, आज हामी कहाँ छौँ हामी पनि त्यहाँ हुन्छौँ क्या। आज हेर्ने हो भने लोकप्रियताको आधारले हेरौँ न, लोकप्रियताको आधारले हेरौँ। तपाईँले जो जसले जे भन्नुभएको छ मेयर साहबलाई एकतिर राख्यौँ, लोकप्रियता सबैभन्दा बढी कसको रहेछ त्यो कुरा चाहिँ विचार गरौँ न। लोकप्रियता हेर्ने होला नि त, जनताले कसले मन पराएका छन् हेरौँ न, त्यो कुरा हेर्ने होला नि त। बोल्न त जसले जसलाई नि बोलिदिन्छ नि, यहाँ गर्दै नगरेको महानगरपालिकाले गरिदिएको काम त यहाँ म व्यक्तिले गरे हो भन्दै हिँडिँदो रहेछन्।
भनेपछि हिसाब किताब जनताले लिएर छाड्छन्।
जनताले लिएर पनि छुट्याउँछन्, जनताले तपाईँहरूको मिडियामा कमेन्ट गरेका, जनताले तपाईँका सपोर्ट दिएका, जनताले साथ दिएका, अस्ति त्यत्र हजारौँ मानिसहरू विभिन्न ठाउँमा गेम गराउँदाखेरि आएका, उनीहरूले सकेको भए गरे भइहाल्छ नि त, होइन?
अन्तिममा छौँ।
सिपमुला कार्यक्रम गरेको भए हुन्थ्यो, योभन्दा अगाडि विद्यासुन्दर साक्य हुनुहुन्थ्यो, होइन?
हो हो,
ठुला ठुलाको घरमा डोजर तपाईँको ती उहाँले गरेको भए हुन्थ्यो, जग्गा मिच्नेलाई उहाँले कारवाही गरेको भए हुन्थ्यो, विभिन्न ठाउँमा अहिले पार्क बनेको छ उहाँले गरिदिएको भए हुन्थ्यो, 200 भन्दा चान्चुन रोपनी जग्गा सरकारको स्वामित्वमा फिर्ता ल्याएको छ विद्यासुन्दर साक्यजीहरूले गरिदिएको भए हुन्थ्यो। किन नगरे? हाम्रो प्रश्न क्या, प्रश्न गर्न त हामीलाई पनि धेरै आउँछ, हामी काममा विश्वास राख्ने मान्छे हो। अझ 3 वर्ष बाँकी छ, हेर्दै जानु होला हामी के के गर्छौँ।
अन्तिममा जाँदा जाँदै हो।
हामी यतिको चुप लाएर बस्ने मानिस होइन, हामी कसैलाई अन्याय गर्दैनौँ, कसैलाई नराम्रो गर्दैनौँ, तर यदि कसैले गलत गर्यो भने गलत गर्नेलाई पनि छोड्दैनौँ।
भनेपछि अहिलेसम्मको कास्टिङ हो। अब पुरा फिल्म 3 वर्षभित्र देखाउनुहुन्छ।
यस, हामी राम्रो काम गरेर देखाउँछौँ, हामी कोहीसँग नझुकिकन गर्छौँ, हामी इमानको राजनीति गर्न चाहन्छौँ, हामी जनतालाई डेलिभरी दिन चाहन्छौँ र साँच्चीकै राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो भनेर देखाउँछ।
ठुला हो कि साना हो?
ठुला र सानो त प्रमाणित गरेर हरेक ठाउँमा डोजर हानेर देख्नु भएको छ नि तपाईँले।
होइन, ठुला माछाहरू समाउनुहुन्छ त्यसो भने तपाईँहरू।
ठुला माछा समाउने ठाउँमा त म छैन, त्यो त गृहले समाउने होला, समाउने ठाउँमा म पुलिस त होइन, मेयर साहबले पनि समाउने होइन।
हो,
तर गल्ती कमी कमजोरी गरेका मानिसलाई कानुनी दायरामा लिएर आएर हामी यो गलत हो यो सही हो भनेर जनताको सामु छुट्याइन्छौँ।
हुन्छ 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 मान्यज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो।
त्यति हामी हिम्मत गरेर अगाडि बढ्छौँ। यति खुट्टा अगाडि बढाएर हामी हिँडेका छौँ भनेपछि ढुक्क हुनुहोस्, सबैजना मिलेर यो देश बनाउनु पर्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर एक आपसलाई लडाएर होइन, एक आपसमा झगडा गरेर होइन, एक आपसमा हातेमालो गर्दै अब यो नेपाललाई नेपाल जस्तो बनाउनु पर्छ। हस्, धेरै धेरै धन्यवाद, सबैको जय होस्।
हस् मान्यज्यू, धेरै धेरै नमस्कार।